दर्शकबिन, डरलाग्दो अपरेसन कोपिला बोहरा लिम्बूको तीनवटा अपरेसनमा एउटा अपरेसन मात्र सक्सेस भयो भने अझै बाँकी दुईटा अपरेसन छ। हेर्नुहोस् यति बेला कोपिला बोहरा लिम्बू कस्तो डरलाग्दो ठाउँमा बसेको छ। पक्कै पनि जङ्गलै जङ्गल भएको हेर्नुहोस्, पुल पनि यहाँ के को यो हेर्नुहोस्, यहाँ बाँसको पुल, जङ्गलको बिचमा एउटा बाँसको छाप्रोमा बाँसको चाहिँ बार लगाएको हेर्नुहोस्। यहाँनिर खरै खरले छाएको घर हेर्नुहोस्, यहाँ हेर्नुहोस् चाहिँ प्लास्टिकले बेरिएको घर, यहाँभित्र हेर्दा यस्तो डरलाग्दो ठाउँ। पक्कै पनि पुरा भिडियो देखाउनेछौँ। यहाँ हाम्रो सर हुनुहुन्छ, सरले बिचरा खानासाना बनाउँदै हुनुहुँदो रहेछ। आफ्ना आफन्तको घरमा आएको छौँ। उहाँको आफ्ना आफन्त पनि एकदमै आर्थिक रूपमा कमजोर भएको कारणले फेरि पनि हेर्नुहोस् कोपिला बोहरा मगरलाई हामी कोपिला बोहरा लिम्बूलाई केही आर्थिक सहयोग जुट्छ कि भन्ने एउटा आशले हेर्नुहोस् यहाँनिर उहाँहरूको अवस्था पनि एकदम नाजुक भएको कारणले उहाँहरूले पनि केही गर्न नसकेको खण्डमा सहयोगको अपिल गर्नुभएको छ। के बनाउनु भएको हजुर?
साग भुटेको।
ए साग है, यो बिरामीको लागि हो?
हजुर, बिरामीको लागि, अरू केही खानु हुँदैन अरे। अनि
ए तपाईँहरूको नि आर्थिक कमजोर छ नि त होइन?
हाम्रो नि आर्थिक कमजोरी, त्यही भएर त बहिनीको यस्तो हालत भयो त, हाम्रो पनि यस्तै छ।
ओहो बिचरा जानी जानी त कसले गर्छ र, अब तपाईँहरूसँग आर्थिकै नभएपछि के गर्नु होइन?
अब अर्काको खेतीमा बसेको छ। अनि अब बहिनी त्यस्तो भएपछि के गर्नु सर? अब यस्तो हो, बहिनी उतापट्टि रहेको छ।
कहाँ हुनुहुन्छ बहिनी अहिले? हेर्नुहोस् बहिनी उठेर बस्नसम्म सक्दैन, पछाडि ढाडको पछाडि छेन्द्रै छेन्द्र छेन्द्रै छेन्द्र, पुरै पछाडिपट्टि दुलै दुलो बनाएर अपरेसन। नानी हेर्नुहोस् यति सानो नानी छन्, पक्कै पनि यी नानीहरू नमस्कार नमस्ते नमस्ते, उठ्नै सक्दैन कोपिला चाहिँ बोहरा लिम्बू। पक्कै पनि उहाँको अपरेसन कसरी भयो र कति ठाउँ दुलो पार्यो, पछाडिपट्टि दुलै दुलो छ भनेर भन्नुभएको छ, अगाडिपट्टि दुलै, सबै शरीर छेन्द्र बेन्द्र। हेर्नुहोस् अब हामी बसेरै कुराकानी गर्नेछौँ।
दर्शकवृन्द, कोपिला बोहरा लिम्बूको आज अपडेट लिएर तपाईँहरूमाझ आएका छौँ। यो अपडेट एकचोटि ध्यान दिएर सुनिदिनु होला। यी बहिनीको जम्मा 3 ठाउँ स्टोन रहेछ, किडनीमा, दुईटै किडनीमा अनि पित्तथैलीमा। पित्तथैली त काटेरै फाल्नुपर्ने अवस्था पुगिसकेको रहेछ भने किडनीमा चाहिँ लगभग लगभग 26 mm को ढुङ्गा रहेछ। आफै सोच्नु होला 26 mm को ढुङ्गा कत्रो हुन्छ भनेर है। यो हो
हजुर, फुटाएर निकालेको छ त्यो। एक ठाउँको मात्रै हो।
आमामामामा, एक ठाउँको मात्रै यो।
हजुर।
बाबा, यो भेला पार्यो भने ग्याटिसले गुलेली हान्यो भने मान्छे ढल्छ।
त्यत्रो छ हेर्नु न।
आमामामामामामामा, ठिक छ, यो राख्नु, यो लुकाउनु ल। र 26 mm को पथरियाले मान्छेलाई तनाव दिँदाखेरि के हुन्छ होला र त्यही ठुलो स्टोन भएको कारणले गर्दाखेरि चाहिँ किडनी चाहिँ पुरै ड्यामेज हुने सम्भावना छ भनेर चाहिँ डक्टरले भनेको थियो। अब अर्को किडनी चाहिँ पूर्ण रूपमा कालो भएको अवस्था छ, त्यसलाई बाँधेर राखेको अवस्था छ। अब त्यो किडनीले काम गर्छ गर्दैन अझै रिपोर्ट आउन बाँकी नै छ है। तपाईँहरूमा यो जानकारी गराउन चाहन्छु भने एक ठाउँ अपरेसन गरेको मात्र 1,85,000 रुपियाँ सकिएछ पैसा। अनि हस्पिटल जाँदा आउँदा बहिनीको जुन घरमा रेन्टमा बस्नुहुन्थ्यो रुममा, घर भाडामा, त्यहाँबाट पनि उहाँलाई चाहिँ निस्की भनिसकेपछि त्यहाँबाट पनि निस्किनको लागि सबै हिसाब किताब मिलाउँदाखेरि जम्मा खर्च 2,06,000 रुपियाँ भएछ। अब बहिनीको अझै दुई ठाउँ अपरेसन बाँकी छ, एउटा अर्को किडनीमा अनि अर्को पित्तथैलीमा। अब त्यहाँ अपरेसन गर्दा कति खर्च लाग्ने होला र हामीसँग अहिले बचेको पैसा भनेको मात्र 1,10,000 ब्यालेन्स रहेको छ। अब दुई ठाउँ अपरेसन गर्दा यो पैसाले त पक्कै पनि पुग्दैन र कसले कहाँ कहाँबाट कति कति सहयोग गर्यो भन्ने विषय पनि हामी जानकारी गराउन चाहन्छौँ। र जम्मा पैसा 3 लाख कति पो थियो, 3,16,000 होइन,
हजुर।
3,16,000 रुपियाँ जम्मा भएछ कोपिला बहिनीको लागि र यी नानीको लागि। र सबैभन्दा ठुलो अपरेसन चाहिँ सक्सेस भएको छ, यो जानकारी गराउन चाहन्छु। एक त खुसीको समाचार पनि हो म तपाईँहरूमा यो राख्दै गर्दाखेरि। अब पित्त थैलीमा 16 mm को छ, त्यसपछि अर्को किडनीमा चाहिँ अलिक सानै छ भन्ने खालको कुराहरू आएको छ, 7 कि कति भयो, 7 mm को।
हजुर, 7को।
र त्यो दुई ठाउँको निकाल्न पायो भने चाहिँ अनि पूर्ण रूपमा बहिनीले नयाँ जिन्दगी पाएको पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। तपाईँले नै गर्नुभएको यो थोरै थोरै सहयोग रकमले आज यी बहिनीले नयाँ जिन्दगी पाइन् भने यी सानो छोरीले आफ्नो आमा जिन्दगीमा कहिले पनि गुमाउनु पर्ने पीडा सायद यो कम हुन्छ होला। यी नानीले सायद साँच्चीकै भन्नुपर्दा पहिला नै आमाको खुट्टामा झुन्डेर रुई कराई नगरेको भए त्यतिखेरै आमा बितिसक्थ्यो होला सायद। रातिको 12 बजे त्यो घटना के थियो भन्ने कुरा म थोरै भनि पनि हाल्छु। रातिको 12 बजे यिनै छोरीलाई सुताएर आमाले आत्महत्या गर्न खोजेकै हो। कारण यही उपचार गर्न नसकेर, काम गर्न नसकेर अनि छोरीलाई राम्रोसँगले खाना लाउन र पढाउन नसक्दाको पीडाले। अब म यहाँ नानीसँग कुरा गर्छु थोरै। नमस्कार,
नमस्कार।
के नाम हो?
वर्षा लिम्बू।
वर्षा लिम्बू। कुन लिम्बू हो तपाईँ?
सम्बाम्फे।
सम्बाम्फे।
हजुर।
बाबाले फोन गर्दै हुनुहुन्छ कि नै?
नै।
गरेको छैन?
अह।
कस्तो निष्ठुरी बाबा रहेछ है।
हजुर।
अनि बाबासँग अहिले बोल्ने कि नबोल्ने? फोन गर्यो भने किन
अह, नबोल्ने। बाबाले यति दिन भइसक्यो फोनै गर्नु भएको छैन, किन बोल्नु म?
हो?
हजुर।
बोल्नु, कल गर्नुभयो भने त बोल्नुहुन्छ होला नि त, नबोल्ने?
अह। नै।
साँच्ची उहाँको बुवाले फोन गर्दैछ कि छैन अहिले?
अस्ति सुरु दिन र दोस्रो दिन भिडियो लगाएको 2 दिन चाहिँ गर्नुभएको थियो। हामी हस्पिटल गएको दिन चाहिँ अब तेरो अपरेसन सक्सेस हुने भएछ, राम्ररी गर्नु भनेर त्यति भनेर अरू केही भन्नु भएन। अनि फोन राखेर गर्नुभएको छैन अहिले त।
ए
यतादेखि गर्दा पनि लाग्दैन फेरि।
के अरे नाम?
हिमालले
हिमाल समाम्फे लिम्बू। तपाईँको फोटो भिडियोमा राखेर हामीले भिडियो सम्प्रेषण गर्नुपर्ने दिनहरू पनि आउँदैछ कि जस्तो लाग्दैछ तपाईँको यो व्यवहारले गर्दाखेरि। तपाईँको श्रीमती हो, तपाईँले नहेरेर कसले हेर्छ? र त्यो दिन नआओस् भन्न चाहन्छु म तपाईँलाई। र भर्सक तपाईँले अस्ति सुरुमा कन्ट्याक्ट गर्नुभएछ आफ्नो श्रीमतीलाई, दोस्रो दिन पनि गर्नुभएछ, खुसी लागेको थियो। तर कतिसम्म चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट गरेर तपाईँ कुन टाइपको मान्छे हो विचार चाहिँ गरिरहेको थियौँ हामीले र हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूले है। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ यसरी नै सम्पर्कविहीन हुनुहोस्, हराउनुहोस्। तपाईँ जस्तो हराएको मान्छेलाई कसरी ठेगान लाउनुपर्छ हाम्रो पुरानो भिडियो हेर्नुहोला, धेरै टाढा जानु पर्दैन। म यति चाहिँ जानकारी गराउन चाहन्छु। यी छोरी तपाईँकै हो, श्रीमती तपाईँकै हो होइन? यी यस्तो लालाबाला सानो नानीलाई, छोरीलाई तपाईँले चाहिँ व्यवस्था गर्नु कहाँसम्मको पाप हो? कि सुरुमा बिहे नै गर्नु पर्दैन थियो, बच्चै नजन्माएको भए भइहाल्थ्यो त होइन? जनावरले त आफ्नो सन्तानको कति माया लाग्छ भने तपाईँलाई आफ्नो छोरीको माया लाग्दैन? म यति जानकारी गराउन चाहन्छु। अब म सरस्वती सहयोगी दाताहरूको नामावलीहरू पनि म यस प्रकार राख्न चाहन्छु है। जितबहादुर राई हुनुहुन्छ, उहाँले रु 15,275 र छिरिङ सोनम शेर्पा 5,000, नेत्रकुमारी शेर्पा शेरचन 10,000, त्यसपछि राजकुमारी दाहाल रु 5,000, खिमबहादुर श्रेष्ठ 10,000, दुर्गा दिदी युकेबाट हुनुहुन्छ 19,221 रुपियाँ, मनिषा गुरुङ उहाँले रु 14,240 रुपियाँ, ज्ञान बहादुर बुलन 1,000, जय राई युकेबाट हुनुहुन्छ उहाँले रु 20,000 रुपियाँ पठाउनु भएको थियो। र यो पैसाहरू हाम्रो मिडियाको खातामा सुरुमा आएको थियो अलिकति, त्यसपछि बाँकी रकमहरू चाहिँ बहिनीको खातामा आएको थियो भने सबै पैसा यताउति गरेर जम्मा जम्मी हामीसँग अझै पनि 1,10,000 रुपियाँ बाँकी चाहिँ छ। तर त्यो पैसाले अझै पनि बहिनीको उपचार अपरेसन हुँदैन कि भन्ने डर चाहिँ लागिरहेछ, किनभने पहिलो अपरेसन तर त्यो निकै ठुलो अपरेसन पनि हो। कहाँबाट छेडेर निकाल्नु पर्यो त्यो?
यस्तो पछाडि ढाडबाट, हजुर यो पाटाबाट।
ढाँडबाट होइन त? डक्टरले के भन्थ्यो, सबैभन्दा ठुलो चाहिँ यही हो भन्थ्यो?
हजुर सबैभन्दा ठुलो यही हो। यसले चाहिँ किडनी पनि पुरै ड्यामेज गरिसकेको छ। अब त्यहाँनिर तार लगाइदिएको छ, पुरा किडनीहरू सुन्निएको छ। 1 महिनापछि 8 गते फेरि आउनु अनि चेक गर्नुपर्छ के कस्तो हुन्छ भन्नुभएको छ।
दुखाइ चाहिँ कस्तो छ? पहिलाको जस्तो फट्याक फट्याक हुने टाइपको चाहिँ छ कि छैन अहिले?
पहिलाको भन्दा चाहिँ अलिक सुधार भएको छ।
अलिकति कन्सियस फिल हुन्छ?
हजुर। अनि
पहिलाको त्यो ढुङ्गा त्यत्रो 21 एमएमको ढुङ्गाले घोच्दाखेरि, 26को ढुङ्गाले घोच्दाखेरि त होइन, त्यो पनि किडनीमा कत्रो बिजाउँछ, कत्रो दुख्छ होइन, त्यो पीडा चाहिँ छ कि छैन?
26 को थियो। हजुर। हजुर। अहिले त्यो पीडा छैन।
त्यो पीडा चाहिँ अलिकति कम भयो होइन?
हजुर, कम भएको छ धेरै नै।
राति रातभरि सुत्नु नसक्ने, छटपट छटपट हुने त्यस्तो त छैन नि?
अहिले त्यो सायद त्यही अपरेसन गर्दा त्यो तार राखेर होला, तारले बाँधिदिएको छ, त्यसले गर्दा होला सासहरू फेर्न चाहिँ धेरै गाह्रो हुन्छ। घरिघरि चाहिँ सलक्कै जान्छु, थाहा पाउँदिनँ, बेहोस हुन्छु, अनि ब्लडहरू एकदम जान्छ।
ब्लड चाहिँ केबाट जान्छ?
पिसाबदेखि नै गइरहेको छ जान चाहिँ।
कति कस्तो छ? धेरै
धेरै जान्छ कि?
धेरै जान्छ, धेरै।
अनि डक्टरले के भन्यो?
यहाँ सानो राता यसको भरिभरि नै जस्तो जान्छ।
ए हो।
हजुर।
अनि डक्टरलाई यस्तो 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 हुन्छ, केही लक्षणहरू हुन्छ अपरेसन पछि भनेको थियो कि थिएन?
ब्लडहरू चाहिँ जान्छ, तर धेरै गयो भने चाहिँ आउनु भनेको थियो। आजदेखि चाहिँ अलिक धेर गएको छ, अनि सास फेर्न पनि धेरै गाह्रो हुन्छ त्यो चाहिँ।
भनेपछि जानै पर्ने होला तपाईँ।
हजुर। अब
उहाँहरूले 8 गते बोलाएको छ, अगाडि नै जानुहोस् भए।
हजुर, अब यस्तै गाह्रो भइरहेको भने चाहिँ जान्छु।
ब्लड चाहिँ जान्छ नै भनेको थियो?
ब्लड चाहिँ जान्छ नै भनेको थियो, तर धेरै गयो भने चाहिँ आउनु, नत्र त्यस्तो धेरै त नजानु पर्ने भन्नुभएको थियो। अस्ति 2-3 दिन चाहिँ गएन, आजदेखि चाहिँ धेरै जाँदैछ।
ए भनेपछि आजदेखि मात्रै सुरु भएको जान?
हजुर हजुर।
ए भनेपछि चाहिँ भोलिसम्म एकचोटि विचार गर्नु होइन, अझै बा त्यो जाने क्रम अझै धेरै हुन्छ कि बा बिस्तारै अब आज गयो भोलिदेखि अलिकति रिकभर हुँदै जान्छ कि होइन?
हजुर हुन्छ। हजुर।
डक्टरले जस्ट ब्लड चाहिँ जान्छ नै भनेको थियो।
जान्छ भन्नुभएको छ।
पित्तको अपरेसन चाहिँ कसो गर्नुपर्छ भनेछ?
पित्तको अपरेसन पित्त थैली नै फाल्नुपर्छ अरे।
पित्त थैली नै फाल्नुपर्छ।
फाल्नुपर्छ अरे, त्यो चाहिँ हुँदैन अरे, सोह्रको छ, अनि फाल्नुपर्छ अरे, फाल्नै पर्छ अरे।
ओहो। भनेपछि पित्त थैली चाहिँ फाल्नै पर्यो। ओहो। पक्कै पनि सुरुको अपरेसनमा 1,85,000 सकियो। अब दोस्रो अपरेसनमा पनि लगभग लगभग त्यति नै पो खर्च हुने हो कि भन्दाखेरि हामीसँग त्यति पैसा चाहिँ छैन है। तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु र सम्पूर्ण सहयोगीदाताहरूको नाम सुरुदेखि अहिलेसम्मकै भन्दैछु मैले। र यहाँ अरू पनि छ, मैले यहाँनिर पठाएको टिपेको छु। म सरस्वती भन्न चाहेँ, नानीको साह्रै माया लाग्यो, सानो रकम पठाइदिएको छु, अलरेडी ब्याङ्कमा डिपोजिट डन भएको छ। Thank you for hard working, we really appreciate Khem sir. I will send to your screenshot transfer amount. Pavitra Limbu र दिलीप लिम्बू हुनुहुन्छ धनकुटा, हाल चाहिँ युके, उहाँले रु 12,817 रुपियाँ लगाइदिनु भएको रहेछ। धन्यवाद छ हजुरलाई। त्यसपछि पुरन्धोज गुरुङ हुनुहुन्छ पोखरा, पहिला पनि भनेको थिएँ मैले, पोखरा महेन्द्र पुलबाट उहाँले रु 10,000 लगाइदिनु भएको थियो भने याम थुलुङ राई उहाँले रु 5,000 र छोरीको कोही भएन भने म पनि पढाइदिन सक्छु भन्नुभएको छ। राम थुलुङज्यूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँ चाहिँ धरान पनि लेख्नु भएको छ। अनि त्यसपछि जमुना लिम्बू धरान 15 सङ्गम चोक हाल युके ग्रेसबाट हुनुहुँदो रहेछ, उहाँले रु 15,000 पठाइदिनु भएको थियो, धन्यवाद दिन चाहेँ। त्यसै गरी दिलु मासवा लिम्बू काठमाडौँ ललितपुर हाल युके क्यान्टेरबरीबाट हुनुहुन्छ, उहाँले रु 7,000 पठाइदिनु भएको छ भने विष्णु बहादुर दनुवार काभ्रे हुनुहुन्छ, उहाँले काभ्रे हाल चाहिँ पोर्चुगल कम्पुर कोरिया कि के भन्नुभएको छ, ए पाँचखाल 12 खामपुर हाल चाहिँ कोरिया, उहाँले रु 1,945 रुपियाँ। त्यसै गरी बिमली थामा नयाँ बानेश्वरबाट 5,000 र किडनीको बिरामीको लागि भन्नुभएको छ, धन्यवाद दिन चाहेँ। त्यसै गरी नाम चाहिँ चत्र बहादुर राई, राधिका राई, मिक्लाजुङ 7 मधुमल्ल भन्नुभएको छ। सहयोग स्वरूप रु 5,000 क्युआरमा पठाइदिएको छु है खेम सर भन्नुभएको छ, धन्यवाद दिन चाहेँ। त्यसै गरी लिडिया ए स्वस्थ लाभो ए स्वास्थ्य लाभको कामना गर्दछु भन्नुभएको छ, हङकङबाट पनि हुनुहुन्छ। त्यसै नाम नभन्नु भनेर रु 25,000 रुपियाँ चाहिँ डाइरेक्ट लगाइदिनु भएको रहेछ हाम्रो बहिनीको लागि, नाम नभन्नु भनेर छ, हङकङबाट मात्रै है भन्नुभएको रहेछ, धन्यवाद दिन चाहेँ। त्यसै गरी लक्ष्मी साम्बा राई इटरी 5 उहाँले अस्ति भेटेको थिएँ तर पैसा लगाइदिनु भएको छैन, ठिकै छ। लक्ष्मी शोभा राई क्युआर चाहिँ दिएको थियौँ हामीले, हालिदिनु भएको भएन, मलाई जानकारी गराउनु भएको छैन, सायद यो भिडियो देखेर उहाँले जानकारी गराउनुहुन्छ होला। उहाँको ज्वाइँ स्वयंले हामीलाई भेट्नु भएको थियो। अनि त्यसै गरी अर्जुन खड्का, विदुर नगरपालिका 13 नुवाकोट, माला लामा हङकङबाट पनि हुनुहुन्छ, उहाँले रु 10,000 माला लामा दिदीलाई धन्यवाद दिन चाहेँ। विदुर नुवाकोट मात्रै टिपेको छु, उहाँले कति रकम पठाइदिनु भएको थियो मलाई त्यति जानकारी भएन। एकचोटि यो भिडियो हेर्नुभयो भने मलाई म्यासेज गरिदिनु होला। त्यसै गरी नमस्कार, कोपिला बोहरा लिम्बूको लागि यो तपाईँको नम्बर होला, एकाउन्ट नम्बर, अनि सहयोगको लागि पठाउने अर्जुनधरा नगरपालिका वार्ड नम्बर 11 दुर्गा कुमारी नेम्बाङ सेवारो रोड नम्बर 4बाट रु 5,005 रुपियाँ लगाइदिनु भएको छ भने त्यसै गरी अर्को नाम रहेको छ, नमस्कार, खेम्बाई इटरीको एकजना बहिनी नाम बिर्सेछु, उहाँ आफै झुन्डेर आत्महत्याको प्रयास गर्दा छोरीले बचाउनु सफल भएको थियो। उहाँलाई अहिले हजुरहरूको टिमले हस्पिटल पुर्याउनु भएर उहाँको उपचार भइरहेको छ र यो उदाहरणीय काम गर्नुभएकोमा तपाईँ खेमराज देवानज्यू र तपाईँको टिमलाई मुरी मुरी धन्यवाद भन्नुभएको छ। र उहाँ बहिनीको लागि थोरै खर्च पठाइदिएको छु, हजुरले लगेर बहिनीको हातमा दिनुहोला भन्नुभएको छ। यो पैसा हामी दुई परिवारबाट पठाएका छौँ। एक राम तामाङ सपरिवार 30 पाउन्ड र दुईमा सावित्री राई सपरिवार 20 पाउन्ड, जम्मा 50 पाउन्डको आवाज आजको भाउ अनुसार 9,647 रुपियाँ भएको छ भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु। र यो पैसा चाहिँ यो एकाउन्ट नम्बरमा पठाएको है, रिफरेन्स नम्बरहरू पनि दिनुभएको रहेछ, धन्यवाद दिन चाहेँ। र त्यसै गरी तपाईँ र तपाईँको टिमलाई सुख शान्ति र दीर्घायुको कामना पनि गर्दछौँ। कसैको आँखा नलागोस्। धन्यवाद। राम तामाङ युके लेख्नु भएको छ, धन्यवाद दिन चाहेँ। त्यसै गरी सुनाकोटी चाहिँ माफ गर्नुहोला, सुनाकोटी निवासी राइनी दिदी मात्रै भन्नुभएको छ उहाँले। कविता बोहराको लागि रु 5,000 भने भर्खरै मात्रै च्यानघारीमा चाहिँ बिजोग भएर बसेका बुवा छोरा हुनुहुन्थ्यो। छोराको दुइटै किडनी फेल भएको थियो र उहाँको पनि हामीले भर्खरै मात्रै अस्पताल पुर्याएका छौँ। उहाँको लागि रु 10,000 रुपियाँ पठाइदिनु भएको छ। हाम्रो राइनी दिदी सुनाकोटी निवासी दिदीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अर्को नाम पनि थियो होइन, त्यसै गरी डाइरेक्ट बहिनीको खातामा पठाइदिनु हुने ए भएन भएन। र त्यसै गरी हाम्रो कोपिला बोहरा लिम्बूको एकाउन्टमै सहयोग गर्नुहुने सबैजनाको नामावली हामीले राख्दै गर्दा कतै तपाईँको नाम पनि छुट्यो कि एकचोटि हामीलाई म्यासेज गरिदिनु होला। र तपाईँहरूको नाम, सहयोगीदाताहरूको नाम हामीले हजारचोटि भने पनि सायद कमै हुन्छ होला तपाईँले गर्नुभएको यो सहयोग देखि त सहयोगभन्दा जुन कुरा चाहिँ मैले तपाईँहरूमाझ राख्न चाहन्छु। र बसिला लिम्बू हुनुहुन्छ, उहाँले रु 20,000 तरारा हाल चाहिँ युके बिरामीको खातामा हालेको छु है पनि भन्नुभएको रहेछ। धन्यवाद छ हाम्रो बसिल लिम्बूज्यूलाई। त्यसै गरी दीक्षा मल्ल रु 5,000, त्यसै गरी माया याममाया, चन्द्रमाया, जुस जसु, आशिका, सन्दीप गुरुङ, युवती गुरुङ, भक्तमाया गुरुङ हाल अमेरिका, उहाँले रु 20,000 रुपियाँ पठाइदिनु भएको थियो भने अनिता बुटिक हुनुहुन्छ, उहाँले रु 2,000 रुपियाँ पठाइदिनु भएको छ। यसरी नै सरसहयोगहरू गर्नुभने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हामीले भिडियोको स्क्रिनमा जुन कोपिला बोहरा बहिनीको चाहिँ एकाउन्ट नम्बर अझै पनि राखिदिएका छौँ, तपाईँले आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यी सानो नानीले हेर्नुहोला आफ्नो आमालाई कति धेरै माया गर्छ है। यति धेरै माया गर्ने छोरीले आफ्नो आमा नगुमाओस् भन्ने चाहिँ सबैले चाहना हो। अब बहिनी तपाईँको लागि यत्रो धेरै रकम उठेछ होइन, भन्दा मतलब तपाईँको लागि त यो रकमभन्दा पनि नयाँ जिन्दगी दिएको हो होइन।
हजुर।
सबैजनालाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर त म हजुरहरूलाई नै उच्च सम्मान गर्न चाहन्छु।
हजुर
खेम दाई, विक्रम दाई लगायत सम्पूर्ण तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँहरूको पहलले नै आज मेरो मात्रै होइन, अघि भन्दै हुनुहुन्थ्यो दुईवटा मृगौला फेल भएको भाइलाई पनि हस्पिटल पुऱ्यायौँ भनेर उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु।
हजुर।
हजुरहरूले धेरै राम्रो काम गर्दै अघि बढ्नुभएको छ। हजुरहरूलाई एकदमै सफलताको शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद। र आज हजुरहरूले नै गर्दाखेरि मलाई विभिन्न ठाउँबाट सहयोग जुटाइदिनु हुने आदरणीय दर्शक श्रोताहरूमा नमस्कार, सेवारो। म कोपिला लिम्बू बोहरा लिम्बूको तर्फबाट र साथै हजुरहरूको सहयोगले नै आज मेरो सबैभन्दा ठुलो अपरेसन सक्सेस भएको छ।
कोपला
र जुन चाहिँ दाहिनेपट्टिको किडनीमा चाहिँ पथरिया थियो, त्यहाँ चाहिँ अहिले अपरेसन गरेर तारले बाँधिएको छ। अब त्यसलाई खोल्नको लागि अझै पनि पैसाहरू पुगिरहेको छैन, तर हजुरहरूको आफ्नो आफ्नो यथास्थानबाट जति सक्नुभयो त्यति नै हजुरहरूले सहयोग गरिदिनु भएको छ। हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हजुरहरूले गर्दा म मृत्युको मुखमा पुगेको मान्छे आज हजुरहरूको कारणले गर्दा म फेरि नयाँ जिन्दगी मैले पाएको छु र हजुरहरूलाई उच्च सम्मान गर्न चाहन्छु। र त्यसै गरी हाम्रो पाँचथर जिल्ला तुम्बेवा गाउँपालिकाबाट चन्द्रकला बोहरा दिज्यू, विजय बोहरा अङ्कल, लेखनाथ बोहरा दाइजू, नर्मान बोहरा दाइजू र हाम्रो भोजकुमार खड्का दाई लगायत जति पनि सोही ठाउँबाट हाम्रो हाँगुमे समाज सेवाबाट पनि मलाई सहयोग गर्नुभएको थियो 20,000 रुपियाँ। उहाँहरू चाहिँ हस्पिटलमै भेट्न पनि आउनुभएको थियो। हाम्रो
एकछिन नचलाउनु नानी।
पवित्र तामाङ सिस्टर लगायत तपाईँहरू सम्पूर्ण टिमलाई पनि मेरो हृदयबाट नै उच्च सम्मान गर्न चाहन्छु।
हजुर हजुर, केही नगर्नु,
र हजुरहरूले भन्नुभएको छ, हाम्रो चन्द्रकला बोहरा दिज्यू र पवित्र सिस्टरले भन्नुभएको छ, अझै पनि अब अवस्था उहाँहरूले खुद देखेर जानुभयो, सहयोग गर्न आफै आउनुभएको थियो, उहाँहरूले देखेर जानुभयो।
यसलाई बाहिर हजुर।
र अझै पनि अब यस्तो अवस्था रहेछ, हामी यतिले उपचार अगाडि बढाउँदै गर्नु, हामी अझै पनि अपडेट भिडियोहरू राखिदिनु होला, हामी सहयोग गर्नेछौँ भन्नुभएको छ। आशा छ मलाई अझै पनि रकम चाहिएको छ, अझै मेरो पित्त थैली फाल्न बाँकी नै छ र तार पनि खोल्न बाँकी छ। हजुरहरूले सक्दो सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै
जस्तो अघि मैले तपाईँलाई सोधिहालेँ, के अरे त्यो पित्त थैलीको अपरेसन गर्नु र त्यो तार खोल्नुलाई चाहिँ कति खर्च लाग्छ अरे डक्टरले केही भन्यो, सोध्नुभयो?
हजुर, त्यो चाहिँ मैले सोधेको लगभग हाराहारी नै भनेको छ, अस्तिको जति नै।
हाराहारी नै अस्तिको जति नै
हजुर, 1.85 लगभग। अब
त्यति पुग्छ, त्यति चाहिँ पैसा तयार पार्नु भनेको छ।
हजुर हजुर।
ओके। र म सबैजनालाई भन्न चाहन्छु, हामीले काम गर्दै गर्दा त्यो हुन्छ नि हात्ती छिर्यो पुच्छर अड्क्यो टाइपको किन गर्ने होइन, गरेपछि कम्प्लिट राम्रो गरौँ भन्ने सबैको सोच हो। र यी बहिनीको लागि हामीसँग 1,10,000 रुपियाँ छ है, बाँकी अब कति पुगेन त एकचोटि मूल्याङ्कन गर्नुहोला। र त्यति पैसा चाहिँ सबैजना मिलेर 5, 10, 20, 100 गरेर उहाँको जुन क्युआर छ राखिदिएका छौँ, त्यति पैसा जुटाइदिनु होला। त्यति भयो भने उहाँको सम्पूर्ण आजसम्म उहाँले पालेर राखेको रोग निस्केर जान्छ र उहाँ राम्रो हुनुहुन्छ। त्यसपछि यी छोरीले आफ्नो भविष्य राम्रोसँगले चाहिँ पाउँछ होला भन्ने हामीले आश राखेका छौँ। किनभने यी बहिनी गरी खाने बहिनी हो। त्यति बेला पनि आफूले सकि नसकी ज्यामी काम गरेर भए पनि छोरीलाई पढाउँदै आएको बहिनी हो र उहाँलाई त्यही अवस्थामा पुर्यायौँ भने पक्कै पनि आमा छोरीको भविष्य चाहिँ एकदमै सुनिश्चित हुन्छ भन्ने मैले आश राखेको छु। अब नानीसँग सोधेँ, अब मम्मीको अपरेसन भयो नि होइन, अहिले चाहिँ तपाईँलाई कस्तो लागिरहेछ नि?
मलाई धेरै खुसी लागिरहेछ।
अनि अरू?
मेरो मम्मीलाई सक्दोसम्म छिटै निको पारिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दा नै मेरो मम्मीले पठाएर झिक्न पाउनुभयो।
हो, ओहो, तपाईँलाई यस्तो बोल्न कसले सिकायो नि?
हजुर, आफै सिकेको।
आफै सिकेको?
हजुर।
आफै आउँछ? कति वर्ष पुग्नुभयो नि?
8।
8 वर्ष?
हजुर।
अनि 8 वर्षको नानीलाई यसरी बोल्नुपर्छ, मम्मीको लागि मम्मीलाई उपचार गर्नुपर्छ, मम्मीलाई बचाउनुपर्छ भन्ने ज्ञान चाहिँ कसरी पाउनुभयो नि?
मम्मीले मलाई बोल्न सिकाउनु भएको थियो सानैदेखि। यसरी बोल्नुपर्छ ठुलो मान्छेसँग, सानोलाई माया गर्नुपर्छ, ठुलोलाई आदर गर्नुपर्छ भनेर सिकाउनु भएको थियो मम्मीले। त्यही भएर मैले यस्तो बोलेको 8 वर्षमै।
हो।
हजुर।
अनि बाबासँग चाहिँ कस्तो बोल्नुहुन्छ नि?
बाबासँग पनि राम्रै बोल्छु।
हो।
हजुर।
रिस उठ्छ कि नै बाबासँग?
कहिलेकाहीँ रिस उठ्छ।
रिस उठ्छ?
हजुर।
रिस उठेको बेला चाहिँ कस्तो बोल्नुहुन्छ नि बाबासँग?
रिस उठेको बेला अलिक झर्केर बोल्छु।
हो। अनि रिस नउठेको बेला चाहिँ?
रिस नउठेको बेला राम्ररी नै बोल्छु।
हो। अनि बाबा आउनुभयो भने हेर्ने कि नहेर्ने, भेट्ने कि नभेट्ने?
भेट्न त मन लाग्छ, तर कहिलेकाहीँ भेट्नै मन लाग्दैन, त्यही भएर भेट्दिनँ।
हो। एकचोटि पनि नभेट्ने?
नै।
बाबालाई एकचोटि पनि नहेर्ने? किन नि?
बाबाले मलाई पाल्नु भएको छैन, राम्ररी हेर्नु त भएको छैन। म जन्मिने बित्तिकै बाबा जानुभएको विदेश।
अनि अहिलेसम्म हेर्नु भएको छैन नि?
हजुर।
तर आउनुहुन्छ होला भोलि पर्सि।
अस्ति दसैँमा पनि आउनु भएन, कहाँ जानुभयो?
हो।
हजुर।
दसैँमा चाहिँ आउँछु भन्नुहुन्थ्यो?
अह, नै।
ए, अब अर्को दसैँमा आउनुहुन्छ होला नि त।
त्यो त थाहा छैन।
हो?
हजुर।
ए, अस्ति दसैँमा चाहिँ आउँछु भन्नुभएको थियो?
हजुर।
ए अँ, तर ढाँट्नु भएछ नि? कसले भनेको दसैँमा आउँछ अरे भनेर?
बाबाले नै भन्नुभएको थियो म आउँछु भनेर।
ए अँ, तर ढाँट्नु भयो नि?
हजुर।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा यी सानो नानीले भनिरहेकी छिन् कि मेरो आमाको उपचार चाँडोभन्दा चाँडो सबैजना मिलेर गरिदिनु होला। एउटा ठुलो अपरेसन त भयो, अब बाँकी दुईवटा बाँकी छ, त्यो पनि गरिदिनु होला भनेर यी सानो नानीले चाहिँ अपिल गर्दै गर्दा एउटा मनछुने कुरा, 8 वर्षको बच्चाले यसरी बोल्दै गर्दाखेरि सायद तपाईँले आफ्नो बच्चालाई सम्झिनु होला, 8 वर्षको बच्चाले के यसरी बोल्न सक्छ र? हामी पनि सुरुमा आउँदाखेरि अचम्मित भएका थियौँ र यी नानीले सायद स्कुलमा पाउने शिक्षा साथसाथै घरमा पनि पाउने एउटा संस्कार, आमा दुःखै गरेर भए पनि होइन, अनि अर्को कुरो सायद परिस्थिति र समय अनि पीडा र दुःखले पनि यो कुराहरू चाहिँ यी नानीलाई, त्यो भोगाइहरूले पनि यी नानीलाई चाहिँ त्यतिसम्म चाहिँ शिक्षा पायो कि भन्ने पनि हामी मजाले बुझ्न सक्छौँ है। अब सुरुमा मम्मीले पानी मात्रै दिएर राख्नु भएको थियो नि होइन, त्यति बेला चाहिँ अनि मम्मी किन मलाई पानी मात्रै दिएको भन्नुहुन्न थियो?
हजुर। अह।
हो, अहिले आएर बुझ्नुभयो किन त्यसरी पानी मात्रै दिनुभएको रहेछ भनेर? अँ, के बुझ्नुभयो अहिले आएर चाहिँ?
अहिले मम्मीसँग पैसा नभएर बाबाले नहेरेर मम्मीलाई किडनीमा पथरिया भएको कारणले गर्दाखेरि बुझेँ।
अहिले आएर बुझ्नुभयो नि त होइन, पहिला चाहिँ बुझ्नु भएको थिएन,
हजुर। अह, मम्मीले पहिला भन्नै भएको थिएन।
भन्नै भएको थिएन नि है।
हजुर।
मम्मीले किन काम नगरेको होला जस्तो लाग्थ्यो पहिला चाहिँ?
लाग्थ्यो। अनि म 6 वर्ष ए 4 वर्षको हुँदाखेरि मात्र काम गर्नुभएको।
त्योभन्दा उता त सानै हुनुहुन्थ्यो नि त होइन।
हजुर।
नानीलाई त सबै थाहा रहेछ त होइन।
थाहा छ, थाहा छ। अनि अब मेरो उता घरदेखि पनि अस्ति अङ्कलहरूले जेठाजुहरूले कल गर्नुभयो, हामी पनि यहाँ सहयोगहरू जुटाएर सहयोग पठाउँछौँ भन्नुभयो, तर मुखले मात्रै होला सायद उहाँहरूको परिवारै त्यस्तै हो कि खै के हो, झुट बोल्ने हो कि ढाँट्ने छल्ने के हो, पठाउनु भएको छैन। हजुरलाई आउनु भएको पनि छैन।
आउनुहुन्छ होला नि भेट्न?
त्यति बेला चाहिँ अब यहाँ मैले भिडियोहरू अपडेट गरिराख्दाखेरि फोनहरू गरिराख्नु भएको थियो, भन्नुभएको थियो, अब गर्नुभएको छैन, हेरौँ के गर्नुहुन्छ।
गर्नुहुन्छ होला होइन। हामी आशामै रहौँ, आशावादी बनौँ होइन। सबैजनाले यसरी नै सहयोग गर्नुहुन्छ भन्ने आशाले नै आज त्यही सानो एउटा आशा, विश्वास, त्यो भरोसा लिएर नै हामीले पस्केको भिडियोले गर्दा साँच्चीकै भन्नुपर्दा उहाँको अपरेसन सक्सेस भएको छ। सबैभन्दा गाह्रो, सबैभन्दा ठुलो स्टोन 26 mm को टुक्रा टुक्रा पार्दा नि यत्रो भएको छ। साँच्चीकै भन्नुपर्दा त्यो ढुङ्गाले ग्याटिसमा लाएर तन्काएर हान्यो भने मान्छे पुक्लुकै ढल्छ, त्यत्रो ठुलो ढुङ्गा थिएछ क्या। तपाईँहरूमा यो चाहिँ जानकारी गराउन चाहेँ। र आजसम्म तपाईँले आफ्नो ठाउँबाट कति कति जतिसुकै भए पनि सहयोग गर्नुभयो, कसैले धेरै गर्नुभयो होला, कसैले थोरै गर्नुभयो होला, सम्पूर्ण सहयोगीदातालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सहयोग कसैले मसँग सम्पत्ति धेरै छ भनेर सहयोग गर्ने होइन, हामी सधैँ भन्ने गर्छौँ सहयोग गर्नको लागि मन चाहिन्छ, धन होइन भनेर मैले सुरुदेखि नै भन्ने गर्थेँ। आज तिनै मनहरू, तिनै सहयोगी मनहरू जोडिएर साँच्चीकै भन्नुपर्दा उहाँले नयाँ जिन्दगी पाएको छ। अर्को कुरो नानी पनि खुसी हुनुहुन्छ होइन?
हजुर।
अब अझै अर्को अपरेसन गरेर मम्मी राम्रो बनाएर लिएर आउँदा चाहिँ अझै खुसी हो नि त।
हजुर।
बाबालाई त एकचोटि त भेट्ने होला नि त, नभेट्ने?
नै।
फोटोमा हेरेको जस्तै छ कि छैन? भिडियो कलमा देख्नुभयो?
भिडियो कलमा त इमोमा फोन गर्नुभएको थियो, भिडियो कलमा गर्नुभएको थिएन।
ए हो, ल।
हजुर।
अनि बाबाले पछि चाहिँ तपाईँलाई भेट्न आयो भने चाहिँ नहेरी आँखा छोपेर बस्ने?
आउनु भयो भने चाहिँ हेर्ने, आउनु भएन भने चाहिँ नहेर्ने।
ए आउनुभयो भने चाहिँ हेर्ने, ए आउनु भएन भने चाहिँ नहेर्ने। अब आउँदै आएन भने त नि कहाँबाट देख्नु त नि होइन?
नै। हजुर।
ओके, नानीसँग कुराकानी गर्दा नि एकदमै मिठो है, एकदमै माया लाग्दो नानी। र हामी यही आशा राख्छौँ। हामीसँग मैले सुरुमै भने अझै पनि बहिनीको लागि 1,10,000 रुपियाँ पैसा उब्रेको छ। अब अझै दुईवटा अपरेसन गर्न बाँकी छ। डाक्टरले भनेअनुसार पहिलाको अपरेसन गर्दा जति खर्च लागेको थियो त्यति नै लाग्न सक्छ भनिसकेपछि अब थोरै सहयोग चाहिँ गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु म खेम देवानको तर्फबाट र हाम्रो होल मितेरी टिमको तर्फबाट, र उहाँको क्युआर पनि भिडियोको स्क्रिनमा राखिदिएका छौँ।